अध्यात्मको सबभन्दा श्रेष्ठ मार्ग स्वयं जीवन नै हो। यदि तिमीलाई हरेक दिन कसरी बाँच्ने भन्ने कुरा थाहा भयो भने जीवन नै एक स्वतन्त्र अनुभव बन्न जान्छ। सुरुमा तिमीले जीवनलाई सही तरिकाले हेर्न थाल्नुपर्छ, नत्र भने यसले तिमीलाई दुविधामा पार्न सक्छ। तिमीले यो बुझ्न जरुरी छ कि जीवनमा तिमीलाई एक मात्र विकल्प छ र यो विकल्प तिम्रो काम के हो या तिमी कोसँग बिहे गर्छौ या तिमी भगवानको खोजी गरिरहेको छौ कि छैनौ भन्ने कुराहरूसँग सम्बन्धित छैन। मानिसहरू आफूलाई धेरै विकल्पहरूको बोझले थिच्दछन्, तर अन्त्यमा ती सबै कुरालाई छोडेर तिमी केवल एक आधारभूत निर्णय लिन सक्छौ। के तिमी खुसी हुन चाहन्छौ कि चाहँदैनौ? यो साँच्चै नै यति सरल छ। जब तिमी यो निर्णय लिन्छौ, तिम्रो बाटो पूर्ण रूपमा स्पष्ट हुन्छ। धेरै मानिसहरू यो निर्णय लिने आँट पनि गर्न सक्दैनन्, किनभने उनीहरूलाई लाग्छ कि खुसी उनीहरूको नियन्त्रणमा छैन। कोही भन्न सक्छ, हो म खुसी त हुन चाहन्छु, तर केही दिन अघि मात्र मेरी श्रीमतीले मलाई छोडेर गई। अर्थात् ऊ खुसी त हुन चाहन्छ, तर श्रीमतीले छोडेर गए भने ऊ खुसी हुन चाहँदैन। तर प्रश्न त्यो होइन। प्रश्न यो हो कि तिमी खुसी हुन चाहन्छौ कि चाहँदैनौ। यदि तिमीले यसलाई यति नै सरल राख्यौ भने तिमी देख्न सक्छौ कि तिम्रो खुसी साँच्चै नै तिम्रै नियन्त्रणमा छ। कुरा केवल यति हो कि तिम्रो मनमा तिमीलाई मनपर्ने या मन नपर्ने भनेर छुट्याइएका धेरै कुराहरू छन् जुन निरन्तर तिम्रो खुसीमा बाधा बनेर आइरहन्छन्। मानौ तिमी कतै जाँदाखेरि बाटो हरायौ र धेरै दिनसम्म भोकभोकै हिँडिरहेको छौ। तिमीले अन्त्यमा एउटा घर भेट्टाउँछौ। तिमी मुस्किलले ढोकासम्म पुग्न सक्छौ अनि जसोतसो बल जुटाएर ढोका ढकढक्याउँछौ। कसैले ढोका खोल्छ र तिमीलाई भन्छ, हे भगवान, तिमी त एकदम कमजोर स्थितिमा देखिन्छौ, के तिमीलाई केही खान मन छ? के खान मन छ? अब सत्य त यो हो कि तिमीलाई के खान दिइन्छ भन्ने कुराको केही वास्ता हुँदैन। तिमीलाई त्यसबारे केही सोच्न पनि मन लाग्दैन। तिमी केवल एक शब्द उच्चारण गर्छौ, खाना। किनकि त्यो बेला साँच्चै नै तिमी बस खाना चाहन्छौ। तिमीलाई केही फरक पर्दैन कि त्यो तिमीलाई मनपर्ने या मन नपर्ने खाना होस्। यही कुरा खुसीको प्रति पनि लागू हुन्छ। प्रश्न सरल छ, के तिमी खुसी रहन चाहन्छौ? यदि तिम्रो जवाफ साँच्चै नै हो हो भने कुनै शर्त नराखी हो भन। आखिरमा यस प्रश्नको वास्तविक मतलब यो हो कि के तिमी आफ्नो बाँकी जीवनको हरेक पल खुसी हुन चाहन्छौ, चाहे जेसुकै भए पनि? अब यदि तिमीले हो म खुसी हुन चाहन्छु भन्यौ भने यस्तो हुन सक्छ कि तिम्रो श्रीमतीले तिमीलाई छोड्लिन्, या तिम्रो पतिको मृत्यु होला, या शेयर बजार ध्वस्त होला, या रातको समयमा तिम्रो गाडी बाटोमा बिग्रेला। यस्ता घटनाहरू तिम्रा जीवनमा भइ नै राख्लान्। तर तिमी अध्यात्मको सर्वोच्च मार्गमा हिँड्न चाहन्छौ भने जब पनि तिमी त्यो सरल प्रश्नको उत्तर दिन्छौ तब तिम्रो उत्तर मनदेखि नै त्यही हुनुपर्छ। त्यहाँ कुनै यदि या तरको लागि स्थान हुनुहुँदैन। प्रश्न यो होइन कि तिम्रो खुसी तिम्रो नियन्त्रणमा छ कि छैन। निश्चय नै यो तिम्रो नियन्त्रणमा छ। कुरा केवल यो हो कि तिमी जब भन्छौ तिमी खुसी हुन चाहन्छौ, तिमी आफ्नो मनदेखि त्यो कुरा भनिरहेको हुँदैनौ। तिमी खुसीलाई शर्तमा बाँध्न चाहन्छौ। तिमी यो भन्न चाहन्छौ कि त्यो भयो भने या त्यो भएन भने मात्र म खुसी हुन्छु। त्यसैले तिमीलाई खुसी तिम्रो नियन्त्रणमा नभएको जस्तो लाग्छ। तिमीले राख्ने हरेक शर्तले तिमीलाई खुसी हुनबाट रोक्छ, किनभने बाहिरी कुराहरूलाई नियन्त्रण गरेर आफूले चाहेको बमोजिम बनाउन सधैँ तिम्रो वशमा हुँदैन। तिमीले बिना कुनै शर्त उत्तर दिन सक्नुपर्छ। यदि तिमीले यो निर्णय लिन्छौ कि तिमी अबदेखि बाँकी जीवनभर खुसी रहन्छौ, तिमी न केवल खुसी हुन्छौ, तिमी जागृत पनि हुन्छौ। बिना शर्त खुसी रही बाँच्नु नै सर्वाधिक उच्च तरिका हो। यसमा न तिमीले संस्कृत सिक्नुपर्छ, न त कुनै धार्मिक ग्रन्थ नै पढ्नुपर्छ, न त तिमीले संसारको त्याग नै गर्नुपर्छ। तिमीले केवल यो कुरा मनदेखि नै भन्नुपर्छ कि म सधैँ खुसी हुन रोज्छु, र तिमीले जीवनमा चाहे जे भए पनि त्यसलाई रोज्न सक्नुपर्छ। यो साँच्चै नै एक आध्यात्मिक मार्ग हो र यो जतिको जागरणको सरल र निश्चित मार्ग अरू कुनै छैन। तिमीले बिना शर्त खुसी हुने प्रतिज्ञा गर्यौ भने निश्चय नै केही यस्तो हुनेछ जसले तिमीलाई चुनौती दिनेछ। त्यो तिम्रो प्रतिज्ञाको परीक्षा नै हो जुनले आध्यात्मिक विकासलाई प्रेरित गर्छ। वास्तवमा तिम्रो प्रतिज्ञाको बिना शर्तवाला पक्षले नै यसलाई उच्चतम मार्ग बनाउँछ। यो एकदमै सरल छ। तिमीले यति निर्णय गर्नु छ कि तिमी आफ्नो प्रतिज्ञा तोड्छौ कि तोड्दैनौ। जब सबै कुरा राम्रो चलिरहेको हुन्छ, खुसी हुन सजिलो छ, तर जब कुनै समस्या या कठिनाई आउँछन् त्यो त्यति सजिलो रहँदैन।
तिमी यस्तो भनिरहेको हुन सक्छौ, तर मैले सोचिनँ कि यस्तो हुन्छ भनेर। मैले मेरो फ्लाइट छुट्छ भनेर सोचेको थिइनँ। मैले यो बिल्कुल नै सोचेको थिइनँ कि रिताले मेरो जस्तै ड्रेस लगाएर पार्टीमा आउली। मैले कल्पना पनि गरेको थिइनँ कि मैले नयाँ गाडी लिएको एक घण्टा पनि बित्न नपाउँदै कसैले ठक्कर दिएर भाग्नेछ। के तिमी साँच्चै यी घटनाहरूले गरेर आफ्नो खुसी हुने प्रतिज्ञा तोड्न चाहन्छौ? कैयौं चिजहरू हुन सक्छन् जसका बारे तिमीले अहिलेसम्म सोचेको पनि छैनौ। प्रश्न यो होइन कि ती हुन्छन् कि हुँदैनन्, ती सब त भइ नै रहेका छन्। वास्तविक प्रश्न यो हो कि तिमी चाहे जे भए पनि खुसी रहन चाहन्छौ कि चाहँदैनौ। तिम्रो जीवनको उद्देश्य भनेको आफ्ना अनुभवहरूको आनन्द लिने र त्यसबाट सिक्ने हो। तिमीलाई यो पृथ्वीमा दुःख भोग्न राखिएको होइन। यो याद राख कि दुखी भएर तिमी कसैलाई पनि मद्दत गर्दै छैनौ। तिम्रो दार्शनिक विचार चाहे जे भए पनि सत्य त यही हो कि तिमी यहाँ जन्मियौ र एक दिन तिमी मर्नेछौ। जन्म र मृत्यु बीचको अन्तरालमा तिमीले यो जीवनको पूर्ण अनुभव गरी आनन्द लिने कि नलिने भनेर निर्णय गर्न सक्छौ। कुनै पनि घटनाले यो निर्धारित गर्दैन कि तिमी खुसी हुन्छौ कि हुँदैनौ, किनभने तिनीहरू केवल घटना हुन्। यो तिमीले तय गर्नुपर्छ कि तिमी खुसी हुन चाहन्छौ कि चाहँदैनौ। तिमी केवल बाँच्न पाएकोमा खुसी हुन सक्छौ। तिमी यो देखेर खुसी हुन सक्छौ कि थरी थरीका चिजहरू तिम्रा वरपर भइरहेका छन् र अन्त्यमा तिमी खुसी खुसी मर्न सक्छौ। यदि तिमी यसरी बाँच्न सक्यौ भने तिम्रो हृदय यति उदार र तिम्रो आत्मा यति स्वतन्त्र हुन्छ कि तिमी पृथ्वीमै स्वर्ग जस्तो अनुभव गर्न थाल्नेछौ। यो मार्गले तिमीलाई पूर्ण श्रेष्ठतातिर लैजान्छ, किनभने तिमीभित्र रहेका ती सबै अंशले हट्नुपर्छ जुनले तिम्रो खुसी रहने प्रतिज्ञामा शर्त राख्न खोज्छ। तिमी वास्तवमै खुसी रहन चाहन्छौ भने तिमीले आफूभित्रको त्यो भागबाट छुटकारा पाउनुपर्छ जुनले तिमीलाई निरन्तर निराश बनाइरहन्छ। यो त्यो भाग हो जुनले सोध्छ कि खुसी नहुनको लागि केही कारण शेष छ। तिमीले हरेक त्यस्ता व्यक्तिगत भावनाहरूलाई पार गर्नुपर्छ, तब मात्र तिमी आफ्नो उच्चतर अस्तित्वप्रति जागृत हुनेछौ। अन्तमा यो जान कि जीवनका अनुभवहरूको आनन्द लिनु नै सबभन्दा युक्तिसंगत कुरा हो। तिमी अनन्त आकाशको बीचमा घुमिरहेको एउटा ग्रहमा बसिरहेका छौ। निहालेर वास्तविकतालाई हेर त, तिमी एउटा खाली अन्तरिक्षमा तैरिरहेको छौ, एउटा यस्तो ब्रह्माण्डमा जुन निरन्तर परिवर्तनशील छ। यदि तिमीलाई यहाँ रहनु नै छ भने कमसेकम खुसी भएर यो अनुभवको मजा लिऊ, किनभने एक दिन त तिमीलाई मर्नु नै छ। जे हुनु छ त्यो कुरा भएरै छोड्नेछ। त्यसो हो भने तिमी खुसी किन नहुने? तिमीले जीवनका घटनाहरूबाट निराश भएर केही पनि पाउनेवाला छैनौ, न त त्यसले संसारमा केही परिवर्तन नै ल्याउनेछ। केवल तिमीले मात्र पीडा भोग्नेछौ। यो सधैँ याद राख कि संसारमा जहिले पनि तिमीलाई दुखी पार्ने केही न केही कुरा भइ नै रहनेछ, यदि तिमीले त्यसलाई अनुमति दिन्छौ भने। यदि तिमी जीवनको आनन्द लिने विकल्प छान्छौ भने यसले तिमीलाई आध्यात्मिक यात्रामा धेरै अगाडि लैजान सक्छ। वास्तवमा जीवन स्वयं एक आध्यात्मिक गुरु हो। बिना शर्त खुसीमा आफूलाई समर्पण गर्नाले तिमीलाई आफ्नो बारे, अरूका बारे र जीवनका बारे जान्न लायक सबै कुरा सिकाउँछ। तिमी आफ्नो हृदय, मन र इच्छा शक्तिका बारे पनि सबै जान्नेछौ। तर तिमीले साँच्चीकै मनदेखि यो भनिरहेको हुन जरुरी छ कि तिमी जीवनभर खुसी रहनेछौ। जब पनि तिमी भित्रको कुनै भाग दुखी हुन खोज्छ, त्यस भागलाई आफूबाट निस्केर जान देऊ। त्यससँगै काम गर। आफ्नो हृदयलाई खुला राख्नका लागि सकारात्मक भनाइहरू दोहोर्याऊ या जे गर्न सकिन्छ त्यो गर। यदि तिमी प्रतिबद्ध छौ भने केहीले पनि तिमीलाई रोक्न सक्दैन। चाहे जेसुकै भए पनि तिमीले जीवनको अनुभवको आनन्द लिने चयन गर्न सक्छौ। यदि तिमीबाट कसैले सबै कुरा खोसी लिएर कुनै ठाउँमा एक्लै बन्दी बनाए पनि गान्धीले सरी आनन्दमा रमाएर बस। परिस्थिति चाहे जे भए पनि आफूमा घटिरहेको जीवनको आनन्द लिऊ। यो सुन्नमा जति नै मुस्किल सुनिए पनि यसलाई नगर्नुमा फाइदा नै के छ? यदि तिमी निर्दोष छौ र कसैले तिमीलाई बन्दी बनाउँछ भने तब पनि तिमी खुसी भई बाँच्न सक्छौ। तिमीले खुसी नहुँदा फाइदा नै के हुन्छ र? त्यसले केही पनि परिवर्तन गर्दैन। अन्तमा तिमी खुसी रह्यौ भने जित तिम्रै हुनेछ। यसलाई तिम्रो खेल बनाऊ, खुसी रह, चाहे जेसुकै होस्। खुसी रहनुको सूत्र एकदम सरल छ। सुरुमा आफूभित्रको ऊर्जालाई लगातार बुझ्ने कोसिस गर। जब तिमी आफूभित्र हेर्छौ तब तिमी देख्छौ कि तिमी खुसी हुँदा आफ्नो हृदय खुला भएको र ऊर्जा माथितिर बहिरहेको हुन्छ।
त्यसैगरी तिमी खुसी नहुँदा हृदय बन्द भएको र ऊर्जाको प्रवाह पनि बन्द भएको महसुस गर्न सक्छौ। त्यसैले तिमी खुसी रहन चाहन्छौ भने आफ्नो हृदयलाई कहिल्यै बन्द हुन नदेऊ। चाहे जीवनमा जे नै होस्, चाहे तिमीलाई श्रीमतीले छोडेर जाउन् या पतिको मृत्यु नै होस्, कुनै पनि परिस्थितिमा आफूलाई बन्द हुन नदेऊ। यस्तो कुनै नियम छैन जसले तिमीलाई आफ्नो हृदय बन्द गर्नुपर्छ भन्ने बताउँछ। केवल आफूलाई यो भन, जे भए पनि म आफ्नो हृदय कहिल्यै बन्द गर्ने छैन। तिमीसँग साँच्चै नै त्यो विकल्प छ। जब पनि तिम्रो हृदय बन्द हुन खोज्छ, आफैलाई सोध, के तिमी आफ्नो खुसी त्याग्न तयार छौ? आफूभित्र खोज कि त्यहाँ के त्यस्तो छ जसले भन्छ कि तिमी बन्द हुनुमै फाइदा हुन्छ। सानोभन्दा सानो कुरामा पनि तिमी आफ्नो खुसी त्याग्न तत्पर हुन्छौ। तिम्रो दिन राम्रै बितिरहेको हुन्छ जब तिमी काम जाँदै गर्दा कुनै गाडीले सिग्नल नदिई तिमीलाई ओभरटेक गरिदिन्छ। त्यसले तिमीलाई आक्रोशित बनाउँछ र तिमी दिनभरि नै त्यस्तै रहन्छौ। किन? आफैलाई त्यो प्रश्न सोध्ने साहस गर। त्यसरी आफ्नो दिन खराब गर्नाले के फाइदा भयो? पक्कै पनि केही फाइदा भएन। यदि कसैले तिम्रो बाटो काट्छ भने पनि त्यो कुरालाई छोडिदेऊ र आफ्नो हृदयलाई खुलै राखिराख। तिमीले चाह्यौ भने यस्तो गर्न सक्छौ। यदि तिमी बिना शर्तको खुसीको मार्गमा लाग्छौ भने तिमी योगको सबै चरणहरूबाट गुज्रनेछौ। केवल तिमीले हरेक क्षण सचेत, केन्द्रित र प्रतिबद्ध रहनुपर्छ। तिमी जीवनप्रति खुला र ग्रहणशील रहन समर्पित रहनुपर्छ। जति पनि महान सन्त छन् तिनले हृदय खुला राख्न सिकाएका छन्। उनीहरूले भनेका छन् कि ईश्वर नै आनन्द हुन्, परमानन्द हुन् र प्रेम हुन्। यदि तिमी खुला रहन्छौ भने तिम्रो हृदय उत्साहजनक ऊर्जाले भरिनेछ। आध्यात्मिक अभ्यासहरू आफैमा अन्त्य होइनन्। तिनको परिणाम तिमीले तब मात्र देख्दछौ जब तिमी आफ्नो गहिराई बुझेर खुला रहन सक्छौ। यदि तिमीले हर क्षण आफ्नो हृदय खुला राख्न सक्यौ भने तिम्रा साथ महान घटनाहरू घट्न थाल्नेछन्। तिमीले केवल बन्द नहुन सिक्नुपर्छ। मुख्य कुरा यो हो कि तिमीले आफ्नो मनलाई अनुशासित गर्नुपर्छ ताकि यसले तिमीलाई यो पटक बन्द हुनु ठिक छ भनेर छल्न नपाओस्। यदि तिमी एकचोटि छलियौ भने अर्कोचोटि फेरि प्रयास गर। जसै तिमी भड्किन्छौ र आफूलाई बन्द गरेर आफ्नो बचाउ गर्न खोज्छौ, आफूलाई तुरुन्त सम्हाल। आफूलाई सम्हालेर यो सम्झाउ कि तिमी बन्द हुन चाहँदैनौ, चाहे जेसुकै होस्। आफैलाई सम्झाउ कि तिम्रो केवल चाहना शान्तिमा रहनु र जीवनको कदर गर्नु हो। आफ्नै व्यवहारमा आफ्नो खुसी निर्भर हुनु नै राम्रो कुरा होइन भने झन् अरू मानिसको व्यवहारमा तिम्रो खुसी निर्भर भयो भने त यो तिम्रो लागि एउटा गम्भीर समस्या हुन सक्छ। घटनाहरू घट्दै जानेछन् र बारम्बार तिमीलाई आफूलाई बन्द गर्न मन लाग्नेछ। तर बन्द गर्ने या नगर्ने भन्ने विकल्प सधैँ तिमीसँगै हुनेछ। तिम्रो मन तिमीलाई भन्नेछ कि यस्तो बेलामा खुला रहनु सही हुँदैन। तर तिमीसँग जीवनमा केवल सीमित समय मात्र बाँकी छ र यो छोटो समयमा जीवनको आनन्द नलिनु चाहिँ वास्तवमा सही हुँदैन। यदि तिमीलाई यो सम्झन गाह्रो भइरहेको छ भने ध्यान गर। ध्यानले तिम्रो चेतनाको केन्द्रलाई मजबुत बनाउँछ ताकि तिमी आफ्नो हृदयलाई बन्द हुन नदिन सधैँ सचेत रहन्छौ। तिमी खुला रहन सक्छौ केवल आफ्नो पकड खुकुलो गरेर र बन्द हुने प्रवृत्ति छोडेर। तिमी केवल आफ्नो हृदयलाई शान्त हुन देऊ जब यो सङ्कुचित हुन थाल्छ। तिमीलाई सधैँ बाहिर यो देखाउन आवश्यक छैन कि तिमी खुसीले धपधप बलिरहेको छौ। बस तिमी भित्र खुसी भए पुग्छ। गुनासो गर्नुको सट्टा तिमी जीवनका थरीथरीका परिस्थितिहरूको आनन्द लिन सक्छौ। बिना शर्तको खुसीको मार्ग एकदम उच्च मार्ग र एकदम उच्च प्रविधि हो, किनभने यसमा हरेक कुराको समाधान लुकेको छ। तिमी योगका सबै प्रविधिहरू सिक्न सक्छौ, जस्तै ध्यान, प्राणायाम र आसनहरू, तर जीवनको बाँकी समय तिमी के गर्छौ? बिना शर्तको खुसीको प्रविधि आदर्श प्रविधि हो, किनभने यसमा तिमीले बाँकी जीवनमा के गर्छौ भन्ने कुरा पहिले नै परिभाषित गरिएको हुन्छ। तिमी निरन्तर आफूलाई मुक्त गर्दछौ ताकि तिमी खुसी रहन सक। जहाँसम्म तिम्रो आध्यात्मिकताको प्रश्न छ, तिमी अझै तेजका साथ अगाडि बढ्नेछौ। जो व्यक्ति यो कुरा हरेक दिन, हरेक पल गर्नेछ, उसले आफ्नो हृदय शुद्ध भइरहेको अनुभव गर्नेछ। यो यसकारण हो कि तिनीहरू आफ्ना हृदयमा आउने कुराहरूमा अल्झिँदैनन्। उनीहरू आफ्नो मनको पनि शुद्धिकरण महसुस गर्नेछन्, किनभने उनीहरू मनको नाटकमा पनि सामेल हुँदैनन्। उनीहरूको भित्री शक्ति जागृत हुन थाल्नेछ, चाहे उनीहरूलाई शक्तिको विषयमा केही थाहा नभए पनि।
उनीहरूले यस्तो खुसीको बारेमा थाहा पाउनेछन् जुन मानवीय बुझाइभन्दा पर छ। यो मार्गले हाम्रो दैनिक जीवनको मात्र नभई हाम्रो आध्यात्मिक जीवनको पनि समाधान गर्छ। मानिसले ईश्वरलाई दिन सक्ने सबभन्दा ठूलो उपहार नै उनको सिर्जनासँग प्रसन्न हुनु हो। तिमीलाई के लाग्छ, ईश्वर खुसी मानिसहरूसँग बस्न रुचाउँछन् कि दुखी मानिसहरूसँग? यो बुझ्नलाई गाह्रो छैन। एक छिनको लागि मान कि तिमी ईश्वरलाई देखिरहेका छौ। ती ईश्वर जसले आकाश र धरतीको सिर्जना गरे ताकि उनी आफैलाई अनुभव गर्न सकुन्, अनि उनी मानिसहरूको अवस्थाका बारे जान्न पृथ्वीमा झर्छन्। तब ईश्वर आफूले देखेको पहिलो व्यक्तिसँग सोध्छन्, के छ हालखबर? त्यो मानिस भन्छ, के छ हालखबर भनेर के सोध्न खोजेको? के तिमीलाई यहाँ बाँच्न राम्रो लाग्छ? अह, मलाई यहाँ पटक्कै मन पर्दैन। किन? यहाँ के गलत छ र? त्यो रुख 5 ठाउँमा बाङ्गिएको छ। म चाहन्छु कि त्यो सिधा होस्। यो मान्छे अर्को मान्छेसँग घुम्न गयो र त्यो अर्को मान्छेले $100 बिल आउने गरेर फोन गर्यो। यो मान्छेसँग मेरोभन्दा राम्रो कार छ र त्यो मान्छे अचम्मको कपडा लगाउँछ। यहाँ सबै खत्तम छ। त्यसमाथि मेरो नाक एकदम ठुलो छ र मेरा कान एकदम साना छन् अनि मेरा औँलाहरू पनि अजीब छन्। म बिल्कुल नै खुसी छैन। मलाई यो सबै केही मन परेकै छैन। त्यसपछि ईश्वर भन्छन्, अनि जनावरहरू कस्ता छन्? जनावरहरू? ती कमिला र लामखुट्टे मलाई टोक्छन्। कति खराब कुरा। म राति बाहिर जान सक्दिनँ किनभने त्यहाँ जनावरहरू हुन सक्छन्। तिनीहरू कराउँदै जताततै फोहोर गर्दै हिँड्छन्, जुन मलाई पटक्कै मन पर्दैन। तिमीलाई के लाग्छ, ईश्वरले यो सब कुरा सुन्न मन पराउँछन्? यी सबै कुरा सुनेर उनी भन्छन्, के तिमी सोध्छौ म उजुरी विभाग हुँ? त्यसपछि उनी अर्को व्यक्तिलाई भेट्न जान्छन् अनि फेरि सोध्छन्, के छ हालखबर? त्यो व्यक्ति भन्छ, म एकदम खुसी छु। ईश्वर भन्छन्, वाह, अनि तिमीलाई यहाँका चिजहरू कस्ता लाग्छन्? तिनीहरू सुन्दर छन्। म जुन चिजलाई पनि हेर्छु त्यसलाई देखेर आनन्दले भरिन्छु। म त्यो बाङ्गिएको रुखतिर हेर्छु र अचम्भित हुन्छु। एउटा कमिला आउँछ र मलाई टोक्छ। म आश्चर्यचकित हुन्छु यो देखेर कि एउटा सानो कमिला पनि म जस्तो विशाल जीवलाई टोक्ने साहस गर्न सक्छ। अब तिमी अनुमान लगाऊ कि ईश्वर कोसँग समय बिताउन चाहनेछन्। योग परम्परामा ईश्वरका पुराना नामहरूमध्ये एक हो सच्चिदानन्द अथवा शाश्वत चेतन आनन्द। ईश्वर आनन्द हुन्। ईश्वर नै आनन्दको पराकाष्ठा हुन्। तिमी ईश्वरको नजिक हुन चाहन्छौ भने खुसी हुन सिक। यदि तिमी जे भए पनि स्वतः खुसी र केन्द्रित रहन सक्यौ भने तिमीले ईश्वरलाई प्राप्त गर्नेछौ। हो, तिमीले खुसी त अवश्य पाउनेछौ, तर अचम्मको कुरा यो हुनेछ कि तिमीले वास्तवमा जे पाउनेछौ त्यसको तुलनामा खुसी केही पनि होइन। जब तिमी अग्नि परीक्षामा उत्तीर्ण हुन्छौ र तिमी पूर्ण रूपमा विश्वस्त हुन्छौ कि तिमी कुनै पनि परिस्थितिलाई छोडी अगाडि बढी नै रहनेछौ, तब मानव मन र हृदयका पर्दाहरू तिमीदेखि हट्नेछन्। तिमी आफूभन्दा परको त्यो तत्त्वसँग प्रत्यक्ष उभिएको हुनेछौ, किनभने तिम्रो कुनै आवश्यकता नै रहने छैन। जब तिम्रो अस्थायी र सीमितसँग भइरहेको खेल समाप्त हुन्छ, तब तिमी शाश्वत र अनन्ततिर खुला रहन्छौ। तब खुसी शब्दले तिम्रो अवस्था वर्णन गर्न सक्दैन अनि परमानन्द, मुक्ति, स्वतन्त्रता र निर्वाण जस्ता शब्दहरू प्रवेश गर्दछन्। तब त्यो आनन्द यति धेरै हुनेछ कि तिम्रो पात्र आनन्दले भरिएर ओभरफ्लो हुनेछ। यो एक सुन्दर मार्ग हो। सधैँ खुसी रह।